हाई साथीहरू, सेवा। अन्त अहिले चाहिँ म जाँदैछु बारी। अनि अस्ति नै हाम्रो छेमाहरूले क्या त मकैमा हामीले अनि श्वेताले छेमाहरू भएर मल लगाएको थियौँ होइन मकैमा। अनि त्यसपछि कस्तो राम्रो भएको छ अहिले त्यो मकै। अनि त्यो भएर फेरि आज चाहिँ कस्तो शीतल छ क्या, यहाँ देख्न सक्नुहुन्छ है इटहरीको मौसम साथीहरू, यस्तो शीतल छ, शीतल न शीतल छ नि त। अनि त्यही भएर म जाँदैछु मकै बारी। अनि छेमाहरूले त्यहाँ के अरे खोर्सानीहरू पनि रोप्नु भएको छ, अनि कस्तो भयो भनेर म हेर्न जाँदैछु। घरमा बस्दा बस्दा अल्छी लाग्यो साथीहरू, त्यही भएर let's see. अनि त्यसपछि कि साथीहरू, त्यो हो हाम्रो खुर्सानीहरू कस्तो भएछ म हजुरहरूलाई देखाउँछु गएर। म चाहिँ स्वेटर लगाएको थिएँ क्या, अघि टाउको नुहाएको थिएँ नि त साथीहरू, अनि पानी चुन्छ भनेर मैले लगाएको थिएँ। ठुलो छेमा गइसक्नु भएको छ, म नि जानु मन लागेर जाँदैछु। हाम्रो छेमा त एक राउन्ड लाएर आइसक्नु भएको साथीहरू, छेमा एक राउन्ड लाएर आइसक्नु भयो। ठुलो छेमा एक राउन्ड लाएर जानुभयो घर। अनि म आउँदैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो मकै होइन। अनि यहाँ चाहिँ सबै बिचरा कान्छी छेमा र ठुलो छेमाले यहाँ सबै उकेर लगाउनु भएको छ है। अनि कस्तो मजाले फलेको क्या, यहाँ देख्न सक्नुहुन्छ साथीहरू है। यत्रो यत्रो बोटमा पनि दुधै घोगा लागेको छ हौ, देख्न सक्नुहुन्छ है। हाम्रो त कि पाहाडतिर त क्या साथीहरू यत्रो हल्को हल्को बोट हुन्छ कि, यहाँ त सानो सानोमा पनि कस्तो मजाले हुँदो रहेछ होइन। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कस्तो रहरै लाग्दो फलेको त हौ। कता हुन्छ यता चाहिँ अलिक सानो सानै छ कि साथीहरू, यता चाहिँ कत्रो ठुलो रहेछ। पर्खिनु है म अब तपाईँहरूले रोप्नु भएको ऊ कस्तो भएछ साथीहरू। यहाँ हाम्रो खोर्सानी पनि रोप्नु भएको छ है हाम्रो छेमाहरूले, म हजुरहरूलाई देखाउँछु है कस्तो कालो कालो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है खोर्सानी पनि दामी दामी भएछ। यत्रो यत्रो पो रोप्नु भएको छ, त्यस्तो मजा मजाको भएछ। यहाँ हेर्नु है, यहाँ मै कस्तो राम्रो भएछ साथीहरू, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यहाँ छेमाहरूले बैगुन पनि रोप्नु भएको छ, बैगुन। अनि त्यसपछि त्यहाँनिर फर्सी, अनि त्यहाँदेखिको यता चाहिँ यो पछि आए पछि रोप्नु भएको होइन, यताको चाहिँ अलिक अगाडि रोप्नु भएको है साथीहरू। यस्तो राम्रो भएछ यताको, यता चाहिँ अलिक सानो सानो छ, यता पनि राम्रो हुँदैछ। अनि यो चाहिँ के अरे आफै घरमा अस्ति नै छेमाहरूले बारीमा छरिदिनु भएको रहेछ कि, अनि उम्रेछ, अनि त्यही भएर छेमाहरूले रोप्नु भएको साथीहरू। छेमा त जानुभयो, ठुलो छेमा त उहाँ पर जाँदै हुनुहुन्छ है साथीहरू, घरतिर जाँदै हुनुहुन्छ छेमा चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ केरा होइन। अनि त्यहाँनिर चाहिँ के छ, यहाँ किम्बुको बोट छ साथीहरू, यहाँ किम्बु पनि फलिरहेछ है। हजुरहरूलाई म देखाउन चाहन्छु साथीहरू, ए किम्बु, किम्बु होइन साथीहरू। अन्त यहाँ देख्न सक्नुहुन्छ दाल, यसलाई भन्दो रहेछ त्यो मुस्री दाल हुन्छ नि साथीहरू, हौ यो अरे क्या मुस्री दाल त। मलाई चाहिँ थाहा थिएन है पहिला आउँदै चाहिँ के अरे यस्तो हुन्छ यो मुस्री दालको बोट भनेर मलाई थाहा थिएन हौ साथीहरू। उता घरमा आउँदाखेरि यहीँ आएर थाहा पाएको। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँदेखिको सरर त्यहाँ परसम्म छ, यहाँ परसम्म। अनि यहाँनिर चाहिँ श्वेता म ठुलो छेमा भएर गोडेको थियौँ यो दाल होइन, त्यही भएर यस्तो राम्रो भएको छ। यस्तो मलाई आज चाहिँ बाहिर हिँड्नु मन लाग्यो कि साथीहरू, अनि त्यही भएर म यसो भिडियो बनाउँदै आएको ल। हिही, कस्तो राम्रो मकै यहाँ देख्न सक्नुहुन्छ है दाल। अनि हाम्रो केरा पनि फलेको छ, अस्ति मुमाले एउटा लगेर एक घरी पकाउनु भयो अनि पाकेको थियो, अनि हामीले खायौँ मकैहरू। अब दाल पनि पाक्ने बेला भयो साथीहरू। केरा साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, कस्तो राम्रो क्या मकै है, कस्तो राम्रो फुल। गाई चाहिँ हेर्नु न, म एकछिनमा देखाउँछु ल मकै बारीहरू। अब मलाई फेरि यता जानु मन लाग्यो। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो फुल हो साथीहरू, मैले टिपेँ ल। वाउ, कसरी दिनु है फुल मैले टिपेर, कोही छैनन्।
साथीहरू, अस्ति नै हामी होलीको बेलामा आएको थियौँ नि यहाँनिर। अनि यहाँनिर आएर चाहिँ हामीले के भन्छ उ त्यो पौडी खेलेको थियौँ। कहाँनिर भन्नुहुन्छ भने साथीहरू, यहाँनिर हो हामीले पौडी खेलेको ठाउँ चाहिँ होइन। अनि यता देख्न सक्नुहुन्छ केरा, यहाँनिर पनि यस्तो मजाको भइरहेको रहेछ है साथीहरू। ठुलो घडी रहेछ यहाँ चाहिँ केराको, यिनीहरू चाहिँ ठुलो घडी रहेछ नि केराको। त्यही हो साथीहरू, अब म चाहिँ एकछिन बस्छु ल यहाँ खोलामा। आया चप्पल ओछ्याएर बस्छु ल साथीहरू, म चाहिँ बस्छु एकछिन। ए कस्तो मजाले यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ कस्तो मजाले यो के भन्छ जलकुम्भी बगाएर लगेको।
A few moments later.
गाइसहरू, म चाहिँ होइन अब गएँ, बस्दा बस्दा गरेँ, अहिलेसम्म बसेँ होइन। अनि म गएँ। अनि यहाँनिर चाहिँ यहाँ अङ्कलहरूको मेवा देख्न सक्, एउटा पात छैन साथीहरू। मेवा हेर्नु कति धेरै, 1 2 3 4 5 6 7 9 10 11 12 13 वटा रहेछ है। अब म चाहिँ घर जान्छु साथीहरू, घर जान्छु म। अहिलेदेखि आएको होइन साथीहरू, तर घाम नलागे पनि कस्तो मलाई उ भयो क्या, गर्मी पो भयो, तातो छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बोजूले सबै यो सुँगा अनि कोटेरा त्यस्तै चराहरूले आएर खान्छ नि त, अनि त्यही भएर बोजूले सबै लगाउनु भएको छ हाम्रो बोजूले। देख्न सक्नुहुन्छ मकै, कति राम्रो मकै हो, मकै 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 साथीहरू। म जान्छु अब घर। यस्तो छ है आज इटहरीको मौसम साथीहरू, कति राम्रो फुल। गाइजहरू, म तपाईँहरूलाई के देखाउन चाहन्छु भने यहाँ देख्न सक्नुहुन्छ किम्बु कति धेरै फलेको छ साथीहरू। हजुर गाइज, छेम्बा कान्छी छेम्बा किम्बु खानु नि। गाइस कति धेरै फलेको, पहिला हामी गाउँमा हुँदा चाहिँ कति खान्थ्यौँ हेर्नु त, अहिले यहाँ घरमै यहीँ छ र पनि त्यस्तो धेरै म आएकै छुइनँ। केटाकेटीहरू चाहिँ यत्तिकै आइरहेको हुन्छ कि, तर हल्का यस्तो काँचो भएको चाहिँ मिठो हुन्छ है, तर धेरै खानु हुँदैन, यस्तो घाँटी पो दुख्छ त घाँटी। सयपत्री फुल पनि फुलिरहेछ हाम्रो यति बेला।
यो फुललाई मैले हावा
हाम्रो छेमाले चाहिँ यहाँ पुस्दै हुन्छ रेलिङ।
यसरी भए यसलाई मैले हिजो कति जोगाएको नि हावा
राति उठेर यता ल्याउनु भएको भाँचिन्छ भनेर साथीहरू नि त, ए खानु न एउटा, कस्तो राम्रो फुल हो।
अँ अँ गाडी दिएछ म त।
हाम्रो छेमाले यहाँ देख्न सक्नुहुन्छ पहाडबाट लिएर रोप्नु भएको अमला। यो फुल चाहिँ बडा अनि यस्तै फुल यहाँ पनि छ साथीहरू। यो चाहिँ रातो कलरको रहेछ, फुल्न आँटेको छ, म फुलेपछि देखाउँछु ल हजुरहरूलाई।